के भन्नु मलाई अर्को ग्लास ल्या होइन सुक्यो भने
तिमी
मैले धेर मारेको छैन
के
के माथि गर्नु है बोल्छु।
चुना।
तिमीहरूको घाउ नभएको फाटफुट्ट झऱ्यो। तिमीहरूको
ए
होइन
काइला छोरो 15 सम्बरवारको नाति
मेरो घाउ थिएन नि।
घाउ छैन।
भगवान् के हुन्छ
के
के हो
स्वास्थ्य विच्छिन्न हुने
कति तारिक गएर गर्नुपर्छ?
थाहा पाउला आज झार्छु,
अँ अहिलेसम्म
तिनवटा।
अब पर्सि के मङ्गलबार झार्छु।
तपाईँ त सम्झिनँ नि।
अनि अरू को आउनु भनेन।
ए त्यो उसको उहाँले झारे
अस्ति कसले झारे मम्मी? उहाँले झार्नु भयो? कति कति झारे म थिइनँ कि।
मङ्गलबार झार्छु।
हो नि किन हाम्रो त सम्झिन् त उहाँ त।
उहाँको घर चाहिँ
यो ठुली मधु
तपाईँ नाति लिएर जानु हो, हामीलाई बोलाएको थियो, म त जानु पाइनँ, घर गएको।
सोधीमधु
त्यहीतिर गएर आउनु हो कि बोक्नु हो पानी?
त्यही पनि आएँ बाबु
हेर्नु मम्मीहरू
झर्छ अब?
त्यो हाल्नु त झन् हेर्छ। अस्ति भन्दा आज
योभन्दा पहेँलो झरेको
होइन, अस्तिको त्यस्तो छ।
थियो, त्यो त सुकेर
हुन्छ
पहेँलो झारे।
किन लाल्नु पार्नु पर्छ नि, गर्नु पार्दैन।
अनि त्यो त्यसमा चाहिँ के हाल्यो
घरै
आएको बोक्रा मात्रै हो।
हो र?
हाल्नु बाबुहरू हाल्नु
मन्त्र गरेको के यहाँ टाउकोबाट झारेर गर्नुभयो अहिले।
कति आउँदो रहेछ है।
अन्त आँखा पनि हराइसक्यो।
अस्ति नै त्यो
झर्दै झर्दो रहेछ।
हो क्या हो, उहाँले अहिले हो जमाना अहिलेको गरेको अरूलाई अब थाहा थिएन हामीलाई त। अस्ति दुईपल्ट लिन पठाउँदा
घरको भन्दा बढी आएको नबाँच्ने भएको पोहोर घरको चिनेको थिएन हो त्यो।
को सत्य मान्छेले हामी जस्तालाई नि त्यसरी दलेपछि त्यस्तो हुन्छ र हुँदैन है?
आउँछ त आउँदैन,
अनि के गर्ने त अन्त?
होइन, आउँदैन आउँदैन
हामीसँग नि हुन्छ नि है।
होइन,
अलि
जन्डिस त अलिअलि सबैमा हुन्छ नि।
सबैलाई हुन्छ अरे। न्यारो गराउनु
त्यो खोइ भटौलीतिरको है कहाँतिरको एकजनाले त त्यो अन्डा नझार्छ
उहाँ बराबर कोही पनि होइन।
त्यसले काम लगाएन।
उहाँ छ अरे, ऊ के अरे खाल्सामा छ अरे, एउटा चाहिँ मऱ्यो, एउटा हरिया छ अरे, एउटा उहाँभन्दा बराबर कोही छैन त्यो।
त्यो अस्ति नै त्यो एउटा त्यो गाई कुराको एकजना नि है जन्डिस लाएरै सिद्धियो रे बच्चा।
कस्तो झर्दो छ पात।
आज यसको पछि पातलो
2 वर्ष भइसक्यो झारेको।
त्यही त अस्ति पनि झारेको। अस्ति नै यहाँ पहेँलो थियो, म त के गरेको रहेछ भन्नु।
अस्ति त्यस्तो थिएन।
के
लिएर
अनि कहाँ उता फालेको?
त्यहाँ देखाएको त्यो भित्ताबाट
ए अनि चामल दलेर अनि त्यसले पखाल्नु भएको चुना?
चुना।
ए चुनाले त अनि यताउता असर गर्दैन?
के अवसर के अवसर
दबाई हुन्छ। उहाँले चुना गरिदिनु भएको थियो क्या, चुना नै झारेर त्यसरी झार्छ।
ए होइन, नत्र त्यत्तिकै त चुना त उ गर्छ नि, काट्छ नि त।
काटिहाल्छ। उहाँ त चुना गरेको थियो नि त पहिला नै, फुकेको चुना। त्यो त आफै धुँदा नि हुँदैन।
अर्को पटक त्यसले धुनु पऱ्यो नि।
त्यसो तातो पानी
मेरो उमेर फाल्यो तर्दै गएर फाल्नु।
के हाम्रो बाबुले के गरे?
जन्डिस जन्डिस
ए
तान्त्रिक।
तान्त्रिक
हजुर,
तान्त्रिक विद्याबाट के जन्डिस झारेर के
यस्तो झर्दो रहेछ हेर्नु त।
त्यस्तो आउँदो रहेछ।
त्यस्तो दुईपल्ट भइसक्यो।
ए त्यो आफै आएको?
आफै त्यो पखालेको
उहाँले चुना गरेर त्यस्तो गर्नुहुन्छ।
बाफ्रे बाफ, यो त खतरा पो हुँदो रहेछ त।
जन्डिस झारेको कि।
अस्ति झारेकै म घर जाने यहीँ हुन्छ भने नानी।
अस्ति नै त यो बाटोभरि पहेँलो थियो।
के गरेर झार्ने त फुकेर?
के है के है थाहा।
यस्तो निकै जाने हुनुहुन्छ उहाँ। फेरि यहाँनिर अहिले थाहा पाएर मगाउबाट अनि बोलाएर
चुना दलेको र अनि त्यो आँपको बोक्राले पखाले पनि
फुकेर दुबो दुबोले
पुरै शरीर सबै नुहाउनु पर्ने होइन त? शरीर पुरै नुहाउनु पर्ने।
होइन,
यति मात्र।
ए
सबै पहिला फुकेर झार्नु हो र त।
आफै आउँदो रहेछ?
आफै उठिझऱ्यो त्यसरी आइरहेछ।
अस्तिभन्दा धेरै कम भएको छ अहिले।
छैन
जन्डिस अस्ति नै यहाँ कति थियो, म त के गरेर रहेछ भनेको। जन्डिस भएको मान्छेलाई त यसरी
आँखाको पनि ठ्याक्कै
सेतै भयो है। अन्त अस्ति नै त
नङ्गो निकालेको, नङ्गो निकालेको, अस्ति पनि नङ्गो निकाल्नु उहाँले। नङ्गो भएन है।
दुवै हाल्छ छोरी हुँदो रहेछ।
म निकालिदिनु मान्छे थाहा छैन।
त्यो अस्ति नै त्यो गाईकुराको एकजनाको त्यो छोरी छ क्या, त्यो जन्डिस लाएर चाहिँ अनि घरमा कोही नभएको अब हामी जस्तै केटी, अन्त त्यो वास्ता नै नगर्ने, मुख चाहिँ बारेर राखेको छ, खानेकुरा चाहिँ अब मुख चाहिँ बार्ने, अब उसको आँखाको अगाडि आमाको आँखाको अगाडि मुख बार्ने, अब बच्चाले खाइदिने। अनि यहाँ ल्याएको थियो, सामुदायिकमा ल्याएको थियो, सिकिसिकी भएर आएर त। अनि हलिडेमा त्यो एकजना त्यो झार्ने मान्छे छ अरे, त्यहाँ औषधि गर्न लगेको बाटोमै सिकेछ। मैले त भनेको यो त्यो बच्चा त तपाईँ काठमाडौँ पुऱ्यायो भने मात्रै हुन्छ, नत्र हुँदैन।
गिलास कति हुन्छ चार।
गाडीमै 5-6 वर्षको त्यस्तो त्यस्तो
चुना लगाएपछि उ त्यो लगाएपछि त्यस्तो पहेँलो आएको।
गरेर